आउनुहुने धरानभित्रका श्रमदाताहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूसँग पर्सनल्ली भेटे।
सङ्खुवासभा मिटिङ छ भोलि, त्यो बैठकका लागि हामी यहाँ आएका।
हजुर हजुर।
अब हामी यहाँ आइरहँदा अहिलेसम्म यो सबै सामाजिक सञ्जालहरूमा धरानका नगर प्रमुखले जुन काम गरिराख्नु भएको थियो, श्रमदान गरिराख्नु भएको थियो, त्यसको हामीलाई एकदम
सामूहिक कम्पनीको तर्फबाट आइरहेको छु। यो पूर्व कोशी प्रदेश भनौँ न, होइन, कोशी प्रदेशको चाहिँ।
अस्ति हर्कसाम्पाङले अस्ति के बार पो बाँसघारामै त गएको थिएँ, जुवाइँहरू सबै आएन भाइहरू। नगरपालिकामा भेला भुने भन्थेन रे, 200 जना भएन गरे लु भैया।
ए,
छिटो छिटो
धन्यवाद छ सबैजनालाई। विभिन्न सङ्घ संस्थाबाट आउनुभएका, धरान बाहिरबाट पनि आउनुभएका सबैजना र नियमित रूपमा आउनुहुने धरानभित्रका श्रमदाताहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूसँग पर्सनल्ली भेटेर पर्सनल्ली लामो गफ गर्ने समय छैन, यतिखेर हामी काममा छौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। ताली बजाएर स्वागत गरौँ है। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लहलह फलाउँ यो देश।
म खिचिदिन्छु दिनु।
हामी तपाईँले झगडा गरेर एकअर्काको खुन बगाएर बन्दैन देश। हामी तपाईँ मिलेर श्रम गर्यौँ, हातेमालो गरेर श्रम गर्यौँ भने यो देश बन्नलाई धेरै समय लाग्दैन। त्यो एउटा सन्देशका साथ, त्यो तपाईँको छैन आह्वानका साथ हामी अगाडि बढिरहेका छौँ र यहाँहरूको साथ सहयोग यसरी पाउँदाखेरि अत्यन्तै धेरै खुसी लागेको छ। हामी बनाउँछौँ यो देशलाई है। गीतले भन्यो, देश आफै बन्दैन गाली गर्दै अरूलाई है। अरूलाई गाली गरेर देश बन्छ र? बन्दैन है। तपाईँ मलाई गाली गर्नुहुन्छ, म तपाईँलाई गाली गर्छु। अनेक परीको झगडा आइलाग्छ, अनेक परीको हुन्छ, जीवन त्यत्तिकै नष्ट हुन्छ। जीवनमा जम्मा दुईवटा बाटा छन्। एउटा बाटो जान्छ मुद्दा, मामिला, रिस, राग, झगडा र विनाशतिर। अर्को बाटो लाग्छ मिले मतो हाते मालो गर्दै अगाडि बढ्ने रचनात्मक र सिर्जनात्मक काम गर्नेतिर। हामी दोस्रो बाटो रोज्छौँ, हामी दोस्रो बाटो रोज्छौँ, सिर्जनाको बाटो रोज्छौँ, सहयोगको बाटो रोज्छौँ, सद्भावको बाटो रोज्छौँ, मिले मतोको बाटो रोज्छौँ। त्यही एउटा चाहिँ सन्देशलाई हामीले अभ्यासमा यो श्रमदान मार्फत उतारेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद छ। विशेष गरी धनगढीबाट पनि अहिले आउनुहुने सबै सर म्यामहरूलाई पनि ताली बजाएर स्वागत गरौँ। त्यति टाढोबाट आएर पनि हामीलाई यहाँ सम्झेर बस्नुभएको छ, हामीसँग श्रम गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई यो देशले आशिष दिन सकोस्। धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद।
श्रमवासी आदरणीय जनसमाजहरूमा हाम्रो सुदूरपश्चिमको तर्फबाट एकदम धन्यवाद, बधाई। तपाईँका कदमहरू अगाडि बढ्दै जाउन्, यो देश बनाउने कुरा सुरुवात होस्। धन्यवाद।
धेरै धेरै
धन्यवाद।
कार्यका लागि हामी धेरै धेरै आभार प्रकट गर्छौँ र धन्यवाद दिन चाहन्छौँ सुदूरपश्चिमका तर्फबाट धेरै धेरै धन्यवाद।
यी अभियानहरू देशभरि नै फैलाउँदै जाउँ।
जाउँ।
आरसी रहेछ यहाँ पनि आरसी रहेछन्।
समर्थन हो के?
सर नमस्कार।
नमस्ते हजुर। है, हामी सुदूरपश्चिमबाट आएका हो।
आज धनगढीबाट सुदूरपश्चिम प्रदेशबाट विशेष के कामले आउनु भएको थियो सर?
हामी खास गरेर यो होटल व्यवसाय महासङ्घको हाम्रो सङ्खुवासभा मिटिङ छ भोलि, त्यो बैठकका लागि हामी यहाँ आएका।
हजुर हजुर।
अब हामी यहाँ आइरहँदा अहिलेसम्म यो सबै सामाजिक सञ्जालहरूमा धरानका नगर प्रमुखले जुन काम गरिराख्नु भएको थियो, श्रमदान गरिराख्नु भएको थियो, त्यसको हामीलाई एकदम खुसी लागेको थियो। र आज हामी यो बाटो हिँडिरहँदा उहाँलाई भेट्ने इच्छा जाहेर भयो हाम्रो, र हामीले भेट्ने एउटा अवसर पायौँ, जुन एउटा यो श्रमदान गरेको जनताले गरेको देखियो।
हजुर।
यसले गर्दा हामीमा पनि एउटा हौसला जागर बढेको छ। मलाई लाग्छ यो देश बनाउनु, यो ठाउँ बनाउन सबै आफ्नो ठाउँबाट जनताहरू यसरी उठ्ने हो भने हामी कसैको भर पर्नु पर्दैन, हामी निस्वार्थ ढङ्गले आफ्नो श्रमले देश बनाउन सक्छौँ भन्ने हामीमा एउटा उत्प्रेरणा जागेको छ। र यसका लागि हामी यो सम्पूर्ण धरानवासीहरूलाई, विशेष गरी यहाँको हर्कसाम्पाङ मेयर साहबले जुन यो अभियान सुरु गर्नुभएको छ अहिले, मलाई लाग्छ आफ्नो आफ्नो श्रम बेचेर, आफ्नो जुन तागत बेचेर यो विकास यो गतिमा अगाडि जानुभएको छ, यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तै कि तपाईँहरूले मेयर साहबको बारेमा पहिला तपाईँहरूको ठाउँमा कस्तो कुराहरू सुन्नुभएको थियो, के थियो?
होइन, हाम्रो ठाउँमा मेयर साहबको बारेमा राम्रो कुरा छ। उहाँको नराम्रो कुरा हुँदा उहाँ त्यसरी एउटा स्वतन्त्र व्यक्ति जित्ने कुरा थिएन, उहाँको राम्रो थियो, अहिले पनि फेरि राम्रो गइरहेको छ।
हजुर हजुर
विशेष गरी हामीले अझ उहाँलाई कसरी चिनेका छौँ भने अहिले यो जुन श्रम गरेर उहाँले एउटा काम गरिराख्नु भएको छ, अहिले अरूभन्दा अरू ठाउँका मेयरहरूले विभिन्न खालका योजनाहरू ल्याउने, विकास गर्ने, पैसा खर्च गर्ने कुरामा प्राथमिकता दिएका छन्। तर यो क्षेत्रको मेयर साहबले, यो के अरे हाम्रो हर्कसाम्पाङ मेयर साहबले आफ्नो श्रमलाई बेचेर, आफ्नो श्रम शक्तिलाई प्रयोग गरेर जसरी एउटा उहाँको मलाई लाग्छ आज देशभरिको एउटा नमुना मेयर हुनुहुन्छ उहाँ, श्रमसहित काम गर्ने मेयरका रूपमा। त्यो भएका कारणले हामीले उहाँको राम्रो सुनेका थियौँ। आज आएर यो जुन एउटा उहाँप्रतिको जुन यो जनताहरूको सहभागिता, जनताहरूको सहानुभूति रह्यो, यसले अझ झन् एउटा उत्प्रेरणा जागेको छ। अझ बाहिर कतिपय ठाउँमा उहाँका नेगेटिभ कुरा पनि आउने गरेका थिए, तर हामीले जुन प्रत्यक्ष रूपमा एउटा यो जनसहभागिता देख्यो, ठुलो जनसहभागिता, यसले के प्रमाणित गर्यो भने धरानका सारा जनताहरू हर्कसाम्पाङले गरेको अभियानका साथमा छन् र यो छिट्टै यो धरान अब एउटा नमुनात्मक ढङ्गले अगाडि बढ्छ भन्ने हामीलाई हौसला, हामीले विश्वास गरेका छौँ र म सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु।
हो, हजुरको शुभ नाम?
मेरो रामचन्द्र रेग्मी, म होटल व्यवसाय सङ्घ कञ्चनपुरको महासचिव हो।
हजुर,
हामी अहिले सुदूरपश्चिम, हामी यो आज यो टिममा सुदूरपश्चिमका 9वटै जिल्लाबाट, अछामबाट, कैलालीबाट, कञ्चनपुर, डडेलधुरा सबै जिल्लाका सहभागी भएका छौँ र सबै साथीहरूले हामी यहाँ एउटा यो प्रवाह हेर्ने अवसर पायौँ, यसका लागि धन्यवाद है।
हस्।
ल।
दर्शक महानुभाव, भर्खरै हामी सुदूरपश्चिमबाट आउनुभएका महानुभावहरूसँगको कुराकानी गरिरहेका थियौँ। उहाँहरू यहाँ चाहिँ विशेष गरी होटल व्यवसायी सङ्घको महाबैठकको लागि चाहिँ उहाँबाट यहाँ आउनुभएको थियो। तर यो बाटो परिरहँदाखेरि मेयर साहबलाई नभेटी नजाने भनेर चाहिँ उहाँहरू मेयर साहबलाई भेटेरै जान्छु भनेर चाहिँ मेयर साहबसँग भेट्न आउनुभएको थियो। र त्यसै गरी यहाँ एकदमै बृहत रूपमा यो सहभागी देखिरहेका छौँ। सहभागी भएर वृक्षारोपण भइरहेको छ। यो महान अभियान यसरी निरन्तर रूपमा भइरहेको छ। विभिन्न बाधा अडचन आउने कोसिस भए तापनि तर ती बाधा अडचनलाई तोड्दै, नकार्दै, नटेर्दै, यो त्यसलाई ठाउँमा राख्दै यति बेला बृहत रूपमा चाहिँ वृक्षारोपण भइरहेको तपाईँहरूलाई देखाइरहेका छौँ। र त हरेक शनिबार एकदमै बृहत रूपमा, व्यापक रूपमा चाहिँ यो जनसहभागिता रहने गरेछ र एकदमै व्यापक रूपमा चाहिँ यो वृक्षारोपण रहने गरेको तपाईँहरूलाई हामी हरेक हप्ताको शनिबार देखाइ नै रहेका छौँ र देखाउने क्रममा छौँ।
तपाईँ यहाँ भयो, हामी सबै झोला
बिरुवा रोप्ने रहर हुनेहरू पनि तलतिर झर्दा हुन्छ है। यो हाम्रो आइएपी इन्सुरेन्सका साथीभाइहरू तल झरौँ न, त्यहाँबाट कहाँ छ भनेर त कहाँ थाहा हुन्छ त। तल झरौँ त, म भनिहाल्छु यहाँ छ भनेर। छिट्टै तल रोड।
हाम्रो क्यारे ढराउँछ है साथी हो, पैसा पो ल्याएको है।
अनि यो रोपेपछि वरिपरि ढुङ्गाले घेरिदिनु होला, बिरुवा पनि याद गर्नु होला र त्यसको वरिपरि चाहिँ ढुङ्गाले घेरिदिनु होला है।
रातम्बे सेतम्बे अरे।
भरे भरे के रोपेर गयो गयो होइन।
मिलाको आर्मी लाइफ इन्सुरेन्स कम्पनीको कार्य।
आहा। यहाँ आज के धेरै सङ्ख्यामा तपाईँहरू आउनु भएको छ?
हजुर,
यो के धरानको मात्रै हो कि अथवा कता कताको हुनुहुन्छ तपाईँ?
होइन, हामी चाहिँ भद्रपुरदेखि लिएर होइन बिर्तामोड हुँदै हामी दमक हुँदै यहाँ धरानसम्मको।
आहा, आहा,
अब अस्ति चाहिँ हामी व्यक्तिगत रूपमै आएका थियौँ,
आहा,
हजुर,
अहिले चाहिँ अब हामी सामूहिक कम्पनीको तर्फबाट आइरहेको छौँ। यो पूर्व कोशी प्रदेश भनौँ न होइन, कोशी प्रदेशको चाहिँ अब अलिक नभ्याउने साथीहरू चाहिँ अलिक पछि आउनुहुने कुरा छ।
आहा, आहा, आहा।
हामी चाहिँ भ्याउने जति चाहिँ आजै आएको। अस्ति पनि दुई चारचोटि हामी आइसक्यौँ।
ए भनेपछि
आज कतिजनाको सङ्ख्यामा आउनु भएको छ तपाईँहरू?
हामी त 200 लगभग छ।
200को सङ्ख्यामा आउनु भएको छ।
हजुर, 200 लगभग हुनुहुन्छ हाम्रो साथीहरू। हामी चाहिँ
के छ त अनि आज तपाईँहरूको आउने योजनै हो?
हजुर हजुर, हाम्रो योजना किनभने हाम्रो चाहिँ यो वार्षिक उत्सव यो भदौ 1 गते हो। त्यो दिन चाहिँ हाम्रो फेरि ब्लड डोनेसन छ। अब अल नेपाल हामीले ब्लड डोनेसन कार्यक्रम राख्छौँ त्यो दिन, र त्यो दिन चाहिँ हामी अलिकति व्यस्त भएको कारणले त्यही वार्षिक उत्सवकै अवसरमा चाहिँ हामीले यो कार्यक्रम गरेको आज।
हजुर हजुर,
ल हस् हुन्छ, धन्यवाद।
मेरो Hemlal Acharya, IME life insurance, Jhapa Surunga ब्रान्चबाट।
सुरुङ्गाबाट आज यहाँ आएर कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, यो एकदम हाम्रो पर्यावरण र वातावरणलाई संरक्षण गर्नको लागि धरानका मेयर हर्कसाम्पाङज्यूले चालेको यो कदम, यो बुट्यानलाई फाँडेर मसिना बनमारा झारहरूलाई हटाएर दिगो रूपमा आँप रोपेका छौँ, कटहर रोपेका छौँ, अमला रोपेका छौँ, अम्बा रोपेका छौँ। यस्तै धेरै खालका बिरुवाहरू हामी आइएमई लाइफ इन्सुरेन्सकै तर्फबाट पनि 1000 बिरुवा ल्याएका थियौँ। लगभग 200 भन्दा बढी रातो सेतो टी सर्टमा हामी विभिन्न ब्रान्चबाट उपस्थित भएका छौँ, कोशी प्रदेशभरि, झापा, मोरङ, सुनसरी लगायतका। र यो हाम्रो छैटौँ वार्षिक उत्सवको अवसरमा यो वृक्षारोपणमा सहभागी हुन पाउँदा मलाई एकदम खुसी लागेको छ। यो म पहिले पनि हेरिरहन्थेँ यहाँको गतिविधिहरू, यहाँहरूले बनाएका भिडियोहरू, मेयर साहबका कुराहरू।
हजुर,
अब केही राम्रा पक्षमा चाहिँ सहयोग गर्नुपर्छ र प्रत्येक पालिकाले यसरी नै प्रत्येक नागरिकलाई एक एक दिन, महिनामा एक दिन चाहिँ श्रमदान गर्ने अभियान चाल्ने हो भने हाम्रो देश पक्कै पनि उत्कृष्ट बन्छ। भोलि छिमेकीको भर पर्नु पर्दैन। सामान्य फलफुल तरकारीमा पनि विदेशको भर परिरहेको नेपाली समाजलाई चाहिँ यसले के गर्छ त भन्दा श्रम गर्न सिकाउँछ। हामी आफूले श्रम गर्यो भने मात्रै सबैले गर्छ भन्ने कुरालाई आत्मसात गर्दै म पनि आज यो कार्यक्रममा सहभागी हुन पाउँदा खुसी भएको छु। यो मेयर साहबको कार्यक्रम यो सबैले अवलम्बन गरौँ। आज यहाँ धनगढी उपमहानगरपालिकाबाट गोपाल हमालको टिम पनि आएको देख्दा यस्ता धेरै अभियन्ताहरू अथवा श्रमदाताहरू यहाँ आइरहनु भएको पायौँ। हामी पनि धेरै साथीहरू, हामी अब आइएमई लाइफ इन्सुरेन्सको सन्दर्भमा इन्सुरिङ फ्युचर भनेर घर घर परिवारमा जान्थ्यौँ भने यो यसले पनि यो डाँडा पाखामा आएर हरियाली वातावरणमा हामी कुनै दिन रमाउन सक्छौँ। भेडेटार नजिक छ, धरानको मनोरम दृश्य यहाँबाट देखिन्छ। यो कुरामा पछिको भविष्यलाई पनि हेरेर म झापाको सुरुङ्गाबाट पनि यहाँ आएको छु। धन्यवाद।
ल हस् हुन्छ।
हस् धन्यवाद। दिदी नमस्ते।
ओइ टिकटकमा लगाइदिनुहुन्छ होला, मेरो छोराछोरीले मार्छ है मलाई। अनि यत्र बोल्छस् भन्छ, रिसाउँछ।
के भन्दै बोल्नुहुन्छ र?
छोराछोरीहरू
मार्छ तल हङकङबाट टुइकी टुई कसले पठायो, सबैले मलाई करायो मेरो नानीहरूले।
नलाउनु त, राम्रो काम गर्दै हुनुहुन्छ नि त
गाड फुली फुली यत्रो नसो तन्काउँदै खुब गर्नुपर्छ भन्छ मलाई। भयो नगर्नु है, मार्छ, नलाउनु भयो, जान्नु न, सबै मार्छन्, उठी बसाइ लाउँछन् मलाई।
छोराछोरीले। मा हुनुहुन्छ हेर्नु त यहाँ माथि हो।
फेरि साथमा हुनेहरू सुन्नु न, साथमा हुने नि भरै त सबै त उठ्दैन।
उठ्दै।
अस्ति हर्कसाम्पाङले अस्ति के बार पो बाँसघारामै त गएको थिएँ, जुवाइँहरू सबै आएन भाइहरू। नगरपालिकामा भेला भुने भन्थेन अरे, 200 जना भएन गरे। लु भैया हुँदैन,
भनेपछि परेको बेलामा कोही आउँदैनन्?
ल ल भयो भयो।
आउँदैन, परेको बेला आउँदैन। अहिले तपाईँलाई कुटेर तल थुपारोस् त गर्दै जान्छ।
कोही आउँदैन।